साथीहरू नमस्ते। आज सबैजनालाई आज चाहिँ हेर्नुहोस् म कहाँ आएको छु। मेरो लौका हेर्नुहोस् कति ठुलो भए, माथिसम्म पुगे। देख्नुभयो लौका? ओ my God, फला पनि छ हौ। बतिला चाहिँ हाले। हजुर यहाँ हेर्नुहोस्, यी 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 हजुर हेर्नु यहाँ कस्तो कहाँ गएको तिमी? देख्नुभयो मेरो बच्चा? हेर्नुहोस् साथीहरू, आज म यहाँ लट्टेको साग टिप्न आएको छु फेरि बारीमा। सम्धि साग हेर्नुहोस्। तिमीलाई म अघि बोलाएको सुनेनौ। मैले बाबाको मोबाइल चोरे त्यहाँबाट। आज चाहिँ मैले भिनाजुको मोबाइल चोरेर भिडियो गरेको छु। ए हल्ला नगर है।
सुनिस्,
हजुर के हल्ला गरे? हजुर
यताको सागहरू टिपेर सुरु गऱ्यो, सबै भइसकेको छ, जस्ट सुकाएर बिउ राख्ने हुन्छ। अब भइसक्यो त्यो त
भिनाजुले चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। हेर्नुहोस् साथीहरू, यहाँ फुल फुलेछ कस्तो राम्रो, कत्रो ठुलो रुख भएको क्या यसको चाहिँ, पुरै हरियाली छ यहाँ त, खुट्टा राख्ने ठाउँ पनि छैन। लटेको साग अझै छ। हामीले चाहिँ यो ठुल्ठुलो लट्टे काटेर बिउ राख्न लाग्यो क्या आज चाहिँ। बिउ राख्ने अनि यहाँ उखालेर अनि फेरि अरू चिज रोप्नु पर्यो नि त।
जति पनि उठाउनु
हेर्नु न बिउ कस्तो राम्रो भयो कि, बिउ भइसकेछ कि थाहा नै भएन। भिनाले भयो भन्नुभयो अनि काट्न लाग्यो। यो ओ कति धेरै काटिसक्नु भएछ तपाईँले त, यत्रो धेरै त चाहिँदैन हौ।
जति छ बनाउने, यो सबै छिप्प्या छिप्प्या सबै राख्ने।
उइ उइ उइ, ए हेर्नु साथीहरू यत्रो बिउ भयो।
सबै हुन्छ त अलिक गर, म उखाल्दै उखाल्दै हेर्छु ठुलो छ,
उखाल्ने हो
उखाल्दै हाल्ने
बिउ हेर्नुहोस्। झाल खोलिदिएको हो तिमीले काललाई? ए यहाँ हेर्नु साथीहरू, म अर्को चिज देखाउँछु हजुरहरूलाई।
ओइ झ्याल नखोल्दै
आज चाहिँ सागबारीमा भ्लग भिडियो सुरु भयो साथीहरू। यहाँ हेर्नुहोस्, एकजना यहाँ, एकजना यहाँ, अर्कोजना त्यहाँ हुनुहुन्छ। हेलो, मेरो सरकार हो नि, मेरो सानो सरकार। आमै मेरो सरकार देख्नुभयो? हेर्नुहोस्।
भित्र घुसिहाल्छ।
अनि बच्चा भिडियो गर्दा गर्दै फोन आयो कि, भिडियो पज भयो बिचमा, सेभ पनि भयो कि नै थाहा छैन हौ मलाई त। भिडियो स्टार्ट चाहिँ गरेँ, सेभ हुन्छ।
सबै गेडा खसिसक्यो नि त।
हेर्नु साथीहरू, भिनाजुले बिउ सेभ गर्नुभएछ अर्को वर्षको लागि। हाम्रो चाहिँ बिउ बन्यो। यहाँ हेर्नुहोस् दुईजना मेरो बच्चाहरू। यहाँ मर्निङ ग्लोरी पनि फुल फुलेछ। मर्निङ ग्लोरी को कोलाई मनपर्छ साथीहरू? यस्तो राम्रो फुल छ। आज हामी लट्टेको साग खाने, सम्धीको साग पनि छ जिजु, टिप्दिउँ। यहाँ आज के के साग छ साथीहरू सबै टिप्ने। अनि आज पनि जोगी साग हुन्छ हाम्रो, फर्सीको मुन्टा पनि छ अलिअलि। यहाँ हेर्नु यस्तो राम्रो भयो एउटा फर्सीको मुन्टा चाहिँ। यसलाई कैँची काट्नुपर्छ के गर्ने हो यो, कि भाँचेर हुन्छ? ओ भाँचिहाल्यो। हजुर हेर्नुहोस् साथीहरू, एउटा भए पनि कस्तो राम्रो भयो हौ मुन्टा त। यहाँ चाहिँ यो लटेको साग चाहिँ छ के, अझै मजाले खान मिल्छ के। यसपालि चाहिँ लटेको साग बब्बाल खाइयो। अघिल्लो वर्ष चाहिँ सम्धि साग, यसपालि चाहिँ लटेको साग।
यताको सागहरू बिउ पनि यहाँ राखिदिइरहेको छु यसलाई।
लटेको साग धेरै भएर सम्धि साग हुन दिएन क्या यसपालि। अब हजुर
यहाँ कसो गर्छ यहाँ त
ए बिना सबै उखालेर राखिसक्नु भयो। अब यहाँ काम गर्नु पर्यो नि त।
त्यो छोडिदियो त कामको बेला उनीहरू
ल साथीहरू, हाम्रो घाँस यति धेरै भयो, घाँस भन्नाले लटेको साग उखाले पुरै सफा भयो बारी। हेर्नु न अहिले त हिँड्ने बाटो जता घुमे नै भयो। यहाँ चाहिँ एउटा बेसार उम्रेछ। पहिला यहाँ पुरै बेसार अदुवा बारी थियो नि त साथीहरू। यसपालि चाहिँ साग लगाएको, बेसार लगाएन। अनि बारी यस्तो छ हाम्रो, करेसा बारी यत्रो छ कि, यति एरिया छ। अनि पुन्टु हजुर मलाई माया गरिरहेछ मेरो प्यारुले। आउँछ उता गएर राख्नु यहाँ फुल चाहिँ सरी, मैले चाहिँ हिँड्नको लागि इँटा राखिदिएको कि यस्तोमा माटो नलागोस् भनेर। फुल बाँधेर यता राखेको छु।
हेर्नु
हामीले सबै उखाल्यौँ।
हामीले यो चाहिँ खाएकै छैनौँ हो, यसपालि त खानुपर्ने हुन्छ। यो हाम्रो बोडी पनि यस्तो भइसक्यो र अब खासै फल्दैन होला, अलिअलि फलिरह, अनि त्यही भएर नउखालिदिएको। यो हेबिस्कसको रुख हो क्या, अनि हेबिस्कस यसपालि फुल नै आएन, दुई तिनवटा फुल आएको थियो, धेरै फुलै आएन। त्यही भएर मैले हेबिस्कसको फ्लावरको फुलको भिडियो नै गर्नु पाएको छैन यसपालि चाहिँ, सबै उखालिदिएको। यो पछि बारीको लागि मल हुन्छ। फुल चाहिँ यस्तो राम्रो छ के भन्ने। लौका चाहिँ ऊ त्यहाँ माथि गएको देखाहाल्नुभयो। आज चाहिँ लास्टै घाम छ है, गर्मी छ, गर्मी, घाम चर्किरह। अनि यो लटेको साग चाहिँ बिउको लागि राखिदिएको, भाँच्यो टुप्पो चाहिँ यो चाहिँ सम्धी साग राखिदिएको नउखाल्दै। यो चाहिँ सिमी, हिउँदे सिमी उम्रिरह, अब यो पछि फल्छ दसैँतिर होइन। हेर्नु न पातहरू, यो लौकाको डन्डा हेर्नु न यहाँबाट गएको उहाँ माथिसम्म पोलमा गएको क्या यो चाहिँ। धुपी हेर्नु न साथीहरू, कस्तो राम्रो देखाएको छ यो धुपी। मैले मटकामा रोपेछु कि, सानो मटकामा, दहीको मटकामा। यहाँ चाहिँ हरियाली यस्तो छ साथीहरू हाम्रो पछाडिपट्टि है। मैले जेट प्लान्ट रोपेछु। मैले चाहिँ यहाँ साथीको लागि भनेर हेबिस्कसको रुख हाँगा भाँचेर रोपेको छु, सर्छ कि नै थाहा छैन है, सरेन भने फेरि अर्को रोप्नु पर्ने हुन्छ होइन। हाम्रो करेसा बारी चाहिँ यत्तिको सफा भयो साथीहरू आज है, हल्का भयो आजको लागि काम यति नै हो। यत्रो ठुलो रुख भएर नि फुल्या छैन मेरो हेबिस्कस, पीडाको कुरा। हेर्नुहोस् साथीहरू, भिनाजुले बिहान बिहान छतमा गएर के के लिएर आउनुभएको छ। यो बोडी चाहिँ तलबाट टिपेको हो अघि हामीले। भिनाले छतमा गएर पुदिना, भिन्डी, मरौटी, सिमी, खुर्सानी टिप्नु भएको। यहाँ हामीले तलको टिपेर लिएर आएको साथीहरू साग है। हेर्नु न, आमामामा कस्तो राम्रो देखाएको छ साग त, बाफ्रे साग है। अहिले यो खोल्नुपर्छ। मैले चाहिँ यहाँ सामान लिएर आएको छु, मिलाउनु पर्ने हुन्छ साथीहरू। म चिया पनि खाएको छैन है, म अहिले देखाउँछु है साथीहरू। हेर्नु साथीहरू, घरको सिमी, घरको बोडी, घरको पुदिना, घरको भिन्डी। अब यो लास्टै हो साथीहरू, सिमी र बोडी त सायद छैन होला, तल पनि माथि पनि हुँदैन होला। मरौटी हेर्नु साथीहरू, कस्तो राम्रो देखाएको छ मरौटी। हजुरहरू को कसलाई थाहा छ मरौटी भनेर? कस्तो राम्रो देखाएको छ हेर्नु साथीहरू, यस्तो हुन्छ मरौटी भन्ने चिज है। अनि घरको खुर्सानी हेर्नु साथीहरू, भिनाजुले टिपेर ल्याउनु भएको बिहान है, कस्तो राम्रो देखाएको छ खुर्सानी मिक्स भएर कस्तो राम्रो देखाएको छ। मैले लिएर आएको हेर्नु साथीहरू लोकल काँक्रा कस्तो राम्रो छ है यो। यसलाई चट्ट लगाएर खानुपर्ने हुन्छ लोकल काँक्रालाई। म चाहिँ यहाँ चिया बनाउँदैछु साथीहरू। आइ भारी पो रहेछ यार, आइ आइ हे तेरिका भारी भयो। हेर्नु साथीहरू, म चाहिँ दुध बनाउँदैछु। आज चिया पनि खाएको छैन साथीहरू। आजको भिडियोको सुरुवात तल बारीबाट भयो। 2 प्याकेट दुध छ अझै, म यहाँ 3 प्याकेट दुध तताएको कफी बनाउन लाग्छु। यहाँ चिकन निकालेको छु साथीहरू मैले म्यारिनेट गर्नलाई होइन, भरे बेलुकालाई ठिक्क हुन्छ नि त। यो चाहिँ दुध पकाएको क्या मैले कफीको लागि छुट्टै। दुधलाई चाहिँ मजाले पकाएर साथीहरू, चिनी हालेको छैन, भिनाले चिनी खाँदैन नि त। हेर्नुहोस् है साथीहरू, म कफी कसरी बनाउँछु। कफी राखिसकेँ यहाँ है। हेर्नु साथीहरू, मेरो स्पेसल कफी पनि बन्यो, देख्नुभयो म कसरी बनाउँदो रहेछु कफी। यहाँ कफी छ कि, यो कफीलाई चाहिँ चट्ट लाएर यसरी माथिबाट राख्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ मेरो स्टाइलको कफी। कस्तो लाग्यो हजुरहरूलाई मैले कफी बनाउने स्टाइल साथीहरू? यहाँ कस्तो मजाले दुध पाक्दैछ। अब म चिया पनि बनाउँछु आफ्नो लागि। हेर्नु साथीहरू, तातो तातो चिया, धुवाँ आउँदैछ। हेर्नुहोस्, मेरो चिया बनेर रेडी भइसक्यो। बिनाजु कफी बनेर रेडी भइसक्यो। बिनालाई अन्डा रोटी दिन्छु भनेको, अन्डा रोटी रहेन रहेछ क्या, अन्डै सकिएछ। त्यही भएर भिनाजुलाई म यहाँ रोटी तताइदिन्छु। रोटीमा चाहिँ साथीहरू चट्ट लगाएर घिउ राख्नुपर्ने हुन्छ है। घिउ राखेर तातिसक्यो, यसमा नुन राख्ने, चट्ट लगाएर नुन राखेर रोटी राख्ने।
रोटीलाई चट्ट लाएर फुटाउने साथीहरू। कस्तो राम्रो देखिरहेको है रोटी, हेर्नु न कस्तो फुल्छ। यो हिजो बेलुकीको रोटी के, अनि कस्तो मजाले फुलिरहेछ, अनि अहिले पनि फुलिरहेछ। खाजा रेडी भयो साथीहरू। यो चाहिँ एउटा खाजा, यो चाहिँ मेरो खाजा। अब म चाहिँ खाजा खाएँ साथीहरू, आज ढिलो भयो खाजा खानु। निम्बुको अचार यसो रोटी बनाएर खानु साथीहरू, मिठो हुन्छ यसो रोटी बनाएर खायो भने। म चाहिँ रोटी खाएर पनि पफ खाइसकेँ दुईटा।
तपाईँले 7 लाख 8 लाख 10 लाख गराए पनि फाइदा के?
हेर्नुहोस् कति खन्चु म, टक्क लगाएर चिया खाने हो।
के गर्ने त्यो भयो बियर।
साथीहरू आज चाहिँ म कालो दाल बनाउँदैछु। हेर्नुहोस् खाना बनाउँदैछु। मैले चाहिँ चिया खाजा खाइसकेँ त्यो धेरै है, चिया खाजा खाएर पनि फेरि पनि खाना खानुपर्ने। बेसार नुन साथीहरू, अनि यसमा हाल्नुपर्ने हुन्छ टक्क लाएर घिउ है, घिउ हाल्नुपर्ने हुन्छ। कालो दालमा चाहिँ घिउ मिठो हुन्छ है, चट्ट लाएर घिउ हाल्ने साथीहरू। यसमा हाल्नुपर्ने हुन्छ साथीहरू मरिच, पिसेको मरिच है। यो चाहिँ हेर्नु साथीहरू, यो चाहिँ ल्वाङ, चारवटा ल्वाङ छ है, यो पनि हालिदिन्छु। अनि यसलाई सिटी लगाइदिन्छु। मैले चाहिँ चटनीको लागि टमाटर बसालेको छु। हाम्रो घरको तरकारी काट्नलाई ठिक्क पारेको छु, धोएर केलाएर राखिसकेँ। हो न साथीहरू, मसला दाल चाहिँ बन्दैछ मेरो। म चाहिँ चिकन म्यारिनेट गर्न लागेको कि, नुन हाल्ने अनि त्यसपछि
यस्तो कुरो होइन, लटेको बिउ लगाउनु लटेको बिउ चाहिँ त्यस्तो।
बेसार, यो चाहिँ जिरा धनियाँको पाउडर हो साथीहरू। अनि यो चाहिँ घरको भिनाजुले पिसेर राख्नुभएको खुर्सानी, हेर्नु माथि छतमा फलेको खुर्सानीको धुलो। अनि साथीहरू यसमा राख्नुपर्ने हुन्छ मरिचको धुलो है, मैले भर्खरै पिसेको मरिच। अदुवा लसुनको धुलो छ भने राख्दा हुन्छ है, अदुवा लसुनको धुलो चाहिँ मसँग छैन। अनि यसमा राख्ने तोरीको तेल साथीहरू,
Oh my God, यहाँ न कति धेरै रहेछ त यता।
यसमा निम्बु पनि राख्ने है। के हो
साग यो बिउ
हेर्नु साथीहरू, यो चिकनको लेग पिसको यो छाला रहेछ क्या, छाला निकालिदिएको। यो चाहिँ कौवालाई खाना, कौवालाई दिनुपर्छ। यो चाहिँ अब यो मसला मरिसके,
कुकुरलाई पनि दिन्छ, कुकुरलाई दिनु न बच्चीलाई।
त्यो बच्चीलाई त अर्को खाना दिन्छु नि त, कौवालाई पनि दिनु पर्यो नि, कहिलेकाहीँ खान्छ। माथि आएर बिस्किटहरू, यसलाई चाहिँ यसरी मोल्न पर्ने हुन्छ कि साथीहरू, हातैले मोल्नु पर्ने हुन्छ, फेरि चम्चीले त हुँदैन हो यसलाई। साथीहरू यहाँ भिनाजु बनाउँदै हुनुहुन्छ साग, यति धेरै साग छ हाम्रो चाहिँ, हेर्नुहोस् बिउ राख्दै हुनुहुन्छ भिनाजुले। यो चाहिँ लटेको सागको बिउ के साथीहरू, अर्को वर्षलाई राखे, यिनीहरूले पाची मार्दै हुनुहुन्छ। साथीहरू हेर्नुहोस्, मैले चाहिँ लेग पिसलाई म्यारिनेट गरेर टक्क लगाएर राखेको छु। यो चाहिँ तरकारी काटेर ठिक्क पारेको छु है। यहाँ चाहिँ तरकारीको लागि मसला ठिक्क पारेको छु। यो चाहिँ पुदिना धोएर राखेको छु। हेर्नु न तातो पानी परेछ, तातो पानी परेको यस्तो भएछ भने पुदिना, तातो पानी त पर्नै हुँदैन कि पुदिनामा। अनि यो चाहिँ चटनी बनाउनलाई बोक्रा निकालेर राखेको छु। यो चाहिँ बोक्रा चाहिँ मोल हुन्छ साथीहरू है। यो चाहिँ चटनी बनाउनलाई ठिक्क पारिराखेको छु। आजको भ्लग भिडियो चाहिँ साथीहरू यस्तो हुँदैछ, के के हुँदैछ हेर्दै गर्नुहोला साथीहरू। थोरै थोरै लामो हुन्छ होला है। साथीहरू हेर्नुहोस् मेरो मही, यो चाहिँ मेरो मही, मलाई काम गर्दा गर्दै प्यास लाग्यो, मही बनाएर खाँदैछु म चाहिँ। आज एकदमै घाम छ क्या बाहिर, अनि त्यही भएर मही बनाएको। अनि हेर्नु न कस्तो राम्रो देखाएको छ है मही। टक्क लाएर घट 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 खानुपर्छ यसलाई चाहिँ। हेर्नु साथीहरू मेरो दाल बन्यो, कालो दाल। हेर्नु कस्तो बाक्लो भएर बनेको छ, मजाले पाकेछ है यो दाल चाहिँ। ए यस्तो बाक्लो भएछ दाल चाहिँ। अब यसलाई बनाउनु पर्ने हुन्छ साथीहरू, बाक्लै बनाउनु पर्छ कि दाल चाहिँ, दाल चाहिँ बाक्लै मिठो हुन्छ। साथीहरू दाल उम्ल्यो। अब यो उम्लेको दालमा चाहिँ पिसेको अदुवा अनि मरौटी अनि टिमुर हो है। यो चाहिँ ए टिमुर मरौटी अदुवा पिसेर चट्ट लगाएर राखिदिनु पर्छ यसमा।
यता मेरो काम गर्ने हो यहाँ के
अनि यो चाहिँ दाल झान्नको लागि रेडी छु।
आज शनिबार हो, कौशललाई अरू काम त म गरेँ, फेरि तेरो र मेरो काम रेडी भएर त्यो
दाल झ्वाइँ पारेर झान्ने साथीहरू। अनि यहाँ चाहिँ मैले तरकारी बसाल्नलाई ठिक्क पारेको छु।
के गर्नु हरेक नगर न, खालि उसले
यो अनि यो चटनी बनाएर यहाँ रेडी छ है साथीहरू। मेरो पुदिनाको चटनी, हरा चटनी बनाएर रेडी छ। यो चाहिँ सागको लागि हो है, सिँगै सिँगै राख्छु नि त म। धोएर राखेको छु सम्दी साग, लटेको साग, यो चाहिँ फर्सीको मुन्टा धोएर ठिक्क पारिराखेको छु। अब यसलाई बनाउने हो। जोगी तरकारी बनाउँदैछु। जोगी तरकारी बनाएको रेसिपी मैले धेरै पटक हालिसकेँ साथीहरू, त्यही भएर आज जोगी तरकारी बनाएको रेसिपी चाहिँ म हाल्दिनँ है। यही हो रेसिपी भन्ने पनि यही हो, जे भने पनि यही हो, सिम्पल हुन्छ मेरो खाना चाहिँ साथीहरू। हेर्नु साथीहरू, म साग काटेर ठिक्क पारेँ। यो चाहिँ फर्सीको मुन्टा, यो चाहिँ सम्दीको साग, यो चाहिँ लट्टेको साग है। अब मसिनरी काटिसक्यो, अब यसलाई प्रपर भुट्नुपर्छ साथीहरू। अनि त्यसपछि म हजुरहरूलाई भेट्छु खाना खाने ठाउँमा साथीहरू। अँध्यारो अँध्यारो आयो है, अलि उज्यालो आएन कि लाइट पुगेन साथीहरू। म चाहिँ खाना खाएँ। मेरो कालो दाल हेर्नुहोस्, मेरो जोगी तरकारी, जोगी साग, काँक्रा सलाद, यो चाहिँ भात चट्ट लाएर घिउ राखेर है। यो चाहिँ मेरो सादा दही। साथीहरू आज बिहानको खाना इन्जोय गर्दैछु म। बिहान भन्नाले अब दिउँसो भइसक्यो खाना चाहिँ, आज ढिलो भयो है। म चाहिँ खाना खाँदैछु साथीहरू। मेरो नेपाली खाना थाली कस्तो लाग्यो हजुरहरूलाई भन्नुहोला। त्यो भिडियोमा देखाउँछु भनेको थिएँ साथीहरू, यहाँ सानो के उम्रिखा यो के हो भनेको थिएँ। हेर्नु नि, यो चाहिँ के हो यस्तो सानो उम्रिराखेको कि, अनि मैले लिली हो कि भनेर राखिरहेको छु कि। हेर्नु न मेरो बच्चा प्लान्ट हेर्नु, यो चाहिँ के अरे यसलाई ब्रह्मा कमल भन्छ नि त। मसँग पहिला थियो कि ठुलो हो, किरा रहेछ हेर्नु त, ठुलो थियो। अनि त्यो चाहिँ हटाइदिएको, अनि पछि फेरि ल्याएर रोपेको साथीहरू। यो चाहिँ एकजना दिदीले ल्याइदिनु भएको थियो, त्यही रोपेको हो यो चाहिँ। साथीहरू हेर्नुहोस्, यो चाहिँ मैले चरीलाई खाना ल्याइदिएर आएको छु। चरीलाई भन्नाले कौवालाई के। हेर्नु न, खाना राख्दी राख्दी यस्तो मैला भइसक्यो यो ठाउँ। यो चाहिँ भात साथीहरू, दालमा मुछेको भात छ, दाल भात मुछेको। यो चाहिँ हिजो बेलुका मटन बनाएको थिएँ, त्यो मटन छ छालाहरू। यो चाहिँ बिहान मैले लेग पिसबाट निकालेको मासु हो, छाला कौवाले खान्छ क्या मजाले। अनि नफाल्ने किन खेर फाल्ने, बरु चराले खान्छ भनेर अनि यहाँ राखिदिएको क्या साथीहरू खाना चरीहरूलाई। चरीहरूले पनि खाना खानु पर्यो नि त साथीहरू। हेर्नुहोस् है साथीहरू, आज फेरि नयाँ फुल फुलेछ, कोपिला बनेको थियो हिजो अस्ति चाहिँ, आज फुल फुलेछ, हावा चलेछ माथि। हेर्नु न कस्तो राम्रो पिटुनिया फुलिरहेछ अझै पनि व्हाइट कलरको। आज बिहान भिनाले सिमी टिप्दाखेरि यहाँ सिमी छुटाउनु भएछ। हेर्नु न, यहाँ छ सिमी, यहाँ पनि छ यी सिमी, हेर्नु यहाँ पनि छ, छुटाउनु भएछ। सिमीको झाङ चाहिँ यस्तो भयो साथीहरू, सुक्न लागिसक्यो अब। ए सिमी अलिअलि चाहिँ फल्दैछ है, हामीलाई खाना चाहिँ पुगिरहेछ। हेर्नु न भिनाले यहाँ पनि छुटाउनु भएछ सिमी टिप्न। यी यहाँ पनि फलिरहेछ, हेर्नु न यहाँ पनि फलिरहेछ, छुटाउनु भएछ कि बिहान टिप्दाखेरि टिप्दै। म चाहिँ न्युरी परिपरि खोजी खोजी टिप्छु, भिना चाहिँ माथि माथि देखेको टिप्नुहुन्छ नि त, अनि त्यही भएर छुटाउनु भएछ सिमीको। सिमीहरू झाङ यस्तो भएको छ, अब फालिदिने भएछ। टमाटर हेर्नु साथी, टमाटर पनि फलेछ है, अब पाक्छ केही दिनमा टमाटर पनि। हेर्नु न साथीहरू, रायो साग झुसुले किराले खाइदिएर यस्तो भए, अरू घाँस सबै घाँस उम्रिया रायो साग यस्तो, तर कस्तो राम्रो भएको के रायो साग चाहिँ, अरू सबै घाँसै घाँस छ। भिन्डी पनि कस्तो मजाले फलिरहेछ, बिहान भिनाले टिप्नु भयो अनि यहाँ अझै फलिरहेको छ भिन्डी चाहिँ। खुर्सानी पनि मजाले फलिरहेछ हेर्नु साथीहरू, डल्ले खुर्सानी पनि छ, लामो खुर्सानी पनि झुप्पो झुप्पो भएर फलेछ। क्याप्सिकम पनि यहाँ एउटा ठुलो भएछ, अरू चाहिँ यहाँ बच्चाहरू छ। यो चाहिँ मरौटी है साथीहरू, मेरो यो चाहिँ खाएकै छैनौँ हामीले, यस्तै छ यो चाहिँ। यहाँ पनि छ खुर्सानी, खुर्सानी बारी हेर्नुहोस् साथीहरू। आजको मौसम चाहिँ हेर्नु साथीहरू यस्तो छ। आजको मौसम पनि देखाइहाल्छु मैले साथीहरू। आजको भिडियो चाहिँ अलिकति लामो हुनसक्छ साथीहरू, आजको भ्लग भिडियो हेरेर इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला। आज काठमाडौँको मौसम चाहिँ यस्तै छ साथीहरू। मेरो साग पनि देखिहाल्नु भयो, मैले अस्ति सारेको है, अब अलि ठुलो हुन्छ कस्तो हुन्छ अनि देखाउनु पर्ला हजुरहरूलाई है। मेरो घरमा चाहिँ काम हुँदैछ, मेरो छिमेकी दिदी ऊ त्यहाँ झाडु लाउँदै हुनुहुन्छ। घरमा चाहिँ हेर्नुहोस् काम हुँदैछ के, अलिअलि पेन्टिङको काम थियो साथीहरू।
त्यही पेन्टिङको काम हुँदैछ। अब म चिया खाजा खाने, खाना बनाउने साथीहरू, त्यो भिडियो बनाउँछु है, इन्जोय गर्नु होला भिडियोमा। हेलो साथीहरू, म फेरि आइसकेँ मेरो किचनमा। हेर्नुहोस्, बिहान म्यारिनेट गरेर राखेको मासु निकालिसकेँ। यहाँ फलफुल काटेर ठिक्क पारेको छु, पाहुनाको सत्कार गर्दैछु साथीहरू। पाहुनाको सत्कार गरेर मैले के पाउँछु त्यो त मलाई थाहा छैन, तर कर्तव्य पुरा गर्दैछु साथीहरू। हेर्नुहोस्, चिया बनाउनलाई दुध उमालेछु। यहाँ चिया बनाएको थिएँ अघि मैले, फेरि चिया बनाउँदैछु। हेर्दै गर्नु साथीहरू, आज बिहानदेखि भिडियो गरेको छु। अब कतिखेर एन्डिङ हुन्छ मेरो भिडियो, कतिखेर पोस्ट हुन्छ हेर्दै गर्नु होला। चिया बन्यो साथीहरू, तेल पनि तात्यो लेग पिसको लागि। चिया बनाएर रेडी, खाजा यहाँ रेडी गर्दैछु। खाजा त स्पेसल के होइन, पफ हो होइन। चिया राखौँ होइन, त्यो पनि राख्नुपर्छ। यस्तै साथीहरू, लेग पिस बन्दैछ। तोरीको तेलमा बनाएको छु है साथी मैले यो चाहिँ तोरीको तेलमा। चिया पनि रेडी भयो, हेर्नुहोस् न। देख्नुभयो मेरो स्पेसल चिया, म कति मिठो चाय बनाउँछु। मेरो सेकेन्ड लट चिकन बन्दैछ। यो चाहिँ लेग पिस हो, यो चाहिँ छातीको मासु थियो, यो बनाएको मैले। यो चाहिँ साथीहरू मेरो लेग पिस यहाँ बनेर रेडी भइसक्यो। आजको भिडियो चाहिँ यति नै गर्नु पर्यो साथीहरू, धेरै लामो भयो। बिहानदेखि भिडियो गरेको छु। मेरो खाना पनि बन्न लागिसक्यो। खाना त सधैँको त्यही त हो नि साथीहरू, सिम्पल खाना बनाएको छु। आज बिहान झन् जोगी तरकारी सिम्पल खाना थियो, अहिले चाहिँ बच्चाहरूलाई यसो लेग पिस बनाइदिएको। साथीहरू आजको भिडियो कस्तो लाग्यो? धेरै लामो भयो भनेर नगर्नु होला, हेर्दै गर्नु होला, इन्जोय गर्नु होला हजुरहरू पनि मेरो भिडियोमा। सबैजना स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु भन्दै साथीहरू म पनि एकदम बिजी छु। आजको लागि भिडियो यतै सकौँ होला साथीहरू, अर्को भिडियोमा भेटौँ होला। बाई बाई साथीहरू।